नेपाल सरकारले नै नेपाल टेलिकमलाई चाहिँ पत्र पठाइसक्यो। अब चाहिँ यो सबै सामाजिक सञ्जालमा जुन चाहिँले दर्ता गरेको छैन त्योहरू चाहिँ जस्तै म्यासेन्जर, फेसबुक, वाट्सएप, इमो जति पनि हामी कुरा गर्छौँ अथवा विदेशबाट आफ्नो परिवारलाई हामीले फोन अहिले जति धेरै मान्छेले प्रयोग गरिरहेको हुन्छ त्यो चाहिँ बन्द हुने भयो। त्यो नखुलिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले चाहिँ भाइबर भन्ने एप्स चाहिँ डाउनलोड गरेर कस्तो भने फोन गर्न सक्नुहुन्छ। यो चाहिँ नेपालमा दर्ता भइसकेको एप हो। यो खोल्नको लागि चाहिँ फोन नम्बर थिच्ने, फोन नम्बर थिचेपछि फोन नम्बरमा चारवटा कोड आउँछ, त्यो कोड थिच्ने, त्यति गरेपछि हुन्छ। यसमा चाहिँ भिडियो कल, अडियो कल सबै म्यासेजहरू सबै हुन्छ। साथीहरू, तपाईँहरू आफ्नो साथी, छरछिमेक अथवा कसैलाई फोन गर्नु पऱ्यो भने चाहिँ भाइबर उता पनि डाउनलोड गर्ने, यता पनि डाउनलोड गर्ने अनि कुरा गर्ने। त्यसको लागि यो समस्याको समाधान नभइन्जेलसम्मको लागि चाहिँ भाइबर एप तपाईँले हेर्न सक्नुहुन्छ। मैले माथि पनि राखिदिएको छु है त साथीहरू।